नमस्कार। आज 2080 माघ महिनाको 11 गते, जनवरी 25 तारिक। बजार आज 3.94 अर्थात् 0.18 प्रतिशतले झरेको छ। यो सामान्य किसिमको आजको गिरावट लगातारको सातौँ दिनको गिरावट हो। अब बजारमा गिरावटको भोलाटिलिटी केही कम हुँदै गइरहेको छ। यो थामिने सङ्केत हो कि अथवा भनौँ अब गिरावट जारी रहला कि, यो दुईटा प्रश्न डेफिनेटली तपाईँको दिमागमा उब्जेको हुनुपर्छ। फन्डामेन्टली टेक्निकली के देखिन्छ त अहिलेको सिनारियो, हामीले गर्नुपर्ने हाम्रो स्ट्राटेजीमा आजको गिरावटपछि केही परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा आफ्नो विचार राख्नेछु। लागौँ आजको जानकारीतिर। आजको टर्नओभर हेर्नुहुन्छ भने 3 अर्ब 76 करोडको आज कारोबार भएको छ र 1 करोड 16 लाख कित्ताको कारोबार भयो। आज केही कम्पिटेटिभ देखिन्छ बजार। आज 1:30 बजेसम्म चाहिँ बजार झरेको थियो। त्यसपछि बजारले रिभर्सलको प्रयास गर्यो र हायर हाई र हायर लोमै बजार चाहिँ टुङ्गेको छ। अन्तिम यो 1:30 बजी पछिको सेन्टिमेन्ट चाहिँ यो गिरावटमा त्यति शक्ति नभएको देखिन्छ र 1:30 बजेसम्मको गिरावट चाहिँ स्लो थियो तर एकोहोरो थियो। अब सेक्टर वाइज यदि तपाईँले हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क बढेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको छ, फाइनेन्स बढेको छ। बिएफआईमा आज राम्रो सङ्केत देखियो। माइक्रो फाइनेन्स चाहिँ आज बढ्न सकेन तर अरू तीनवटा बिएफआईहरू चाहिँ बढेको छ। हाइड्रो आज झरेको छ सामान्य अङ्कले, होटेल एन्ड टुरिज्म झरेको छ 1 प्रतिशतले। त्योभन्दा बाहेक अरूमा चाहिँ सामान्य किसिमको गिरावट छ। ट्रेडिङ इन्डेक्स र म्युचुअल फन्ड पनि सामान्य तरिकाले बढेको देख्न सकिन्छ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एसपिसी अनि त्यसपछि यो मिड सोलु अनि आइएलबिएस, एनएसडिएल र एमकेएलबी यिनीहरू चाहिँ टप गेनरमा देखिएका छन्। टप लुजर्समा चाहिँ यो डिएलबिएस अनि एमएसएलबी, टिपिसी यिनीहरू चाहिँ टप लुजर्समा देखिएका छन्। टर्नओभरको हिसाबले एचआरएलमा सबैभन्दा धेरै टर्नओभर छ। एनजिपिएल, एकेपिएल, अपी, एनआरएन यिनीहरूमा टर्नओभर धेरै छ। कित्ता सङ्ख्यामा पनि यिनीहरूकै ज्यादा बाहुल्यता छ भने नम्बर अफ ट्रान्जेक्सनमा पनि यिनीहरूकै उपस्थिति छ। सोनापुर, आरएनएलआई अनि एसएनएलआई पनि ट्रान्जेक्सनमा चाहिँ अगाडि छन्। 91,000 ट्रान्जेक्सन भयो, 304वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 32 खर्ब 73 अर्ब रहेको छ। यो 32 खर्ब 73 अर्ब भनेको चाहिँ टोटल मार्केट क्याप अर्थात् यो नेप्सेमा सूचीकृत भएका जति पनि कम्पनीहरू छ त्यो भएभरको सबै तपाईँले किन्न चाहनुभयो भने तपाईँले 32 खर्ब 73 अर्ब पैसा ठिक पार्नुपर्छ भने हो है। व्यापारिक हिसाबले यो फेयर भ्यालु नहुन सक्छ। अनि यो टोटल मार्केट क्यापलाई चाहिँ प्राय जिडिपीसँग तुलना गरेर बजार ओभर भ्यालुड भयो कि अन्डर भ्यालु भयो भन्ने कुरा पनि प्राय छुट्याइन्छ हैन। त्यो एउटा महत्त्वपूर्ण समय हुन्छ, त्यो एङ्गलबाट बजार विश्लेषण गर्ने, त्यही बेलामा डिस्कस गरौँला। यहाँहरूले एउटा वारेन बफेट इन्डिकेटर भनेर गुगलतिर सर्च गर्नुभयो भने पनि त्यो जानकारी चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। लागौँ आजको टेक्निकल एनालिसिसतिर। आज सामान्य किसिमको क्यान्डल बनेको छ जहाँ केही लोवर प्राइस रिजेक्ट र केही हायर प्राइस रिजेक्ट भएको छ। डोजी क्यान्डलको फर्मेसन भएको छ भन्न पनि सकिन्छ। लगातार 3 दिन भयो धागावाला क्यान्डलको उपस्थिति चाहिँ भइराखेको छ हैन। यो भनेको चाहिँ केही बजारमा रिभर्सलको एटेम्प्ट चाहिँ बजारले गरिराखेकै भन्ने अर्थ लाग्छ। हिजोको क्यान्डल पनि सामान्य किसिमको राम्रै क्यान्डल हो, आज पनि त्यो इन्ट्राडेसम्म भ्यालिड भयो। तर रिसेन्ट टाइममा देखिएका धागा क्यान्डलहरूको उच्चतम बिन्दु 2118 को ब्रेकआउट नभइकन यो धागावाला क्यान्डल भ्यालिड भयो भन्ने अवस्था रहँदैन। 1 2 3 4 5, 5 दिन लगाएर बढेको बजार 7 दिन हुँदा पनि त्यो लेभलमा चाहिँ पुगेको छैन। त्यही भएर यो वृद्धिको जुन भोलाटिलिटी चाहिँ ज्यादा थियो हैन, रेन्ज एकदम ज्यादा थियो भने यो गिरावटको रेन्ज चाहिँ यो 2 दिन मात्रै बढी भयो, अरू चाहिँ त्यति सामान्य नै छ। आज 3 दिन भयो गिरावटमा चाहिँ त्यस्तो धेरै शक्ति चाहिँ देखिँदैन। यो चाहिँ नम्बर अफ डेजको आधारमा भयो हैन। अब सामान्य हिसाबले हामीले भन्नुपर्दाखेरि चाहिँ फिबोनाकी रिट्रेसमेन्ट अनुसार चाहिँ हामी 0.61लाई पनि रेस्पेक्ट नगरिकन बजार तल आएको छ। त्यो एरियामा केही न केही बजारले एउटा रिभर्सलको एटेम्प्ट चाहिँ गरिराखेको छ। आज पनि 0.61 टेस्ट गरेको हो, अलिकति बिलो क्लोजिङ भएको छ होइन। भन्नाले अब ठाडो बुल हुनको लागि चाहिँ प्राय यो 23% मात्रै रिट्रेसमेन्ट हुन्छ कि, अनि 38%सम्म रिट्रेसमेन्ट भयो भने पनि त्यो राम्रै मानिन्छ। अनि 50% रिट्रेसमेन्ट हुँदा पनि त्यो खासमा बढ्ने बुलिस नै भनिन्छ, तर मध्यम खालको बुलिस हुन्छ। अनि 61%मा रिट्रेस हुँदा बजार बढ्दाखेरि चाहिँ एउटा स्लो खालको बुल आउँछ भनेर भनिन्छ होइन। अब हेरौँ, 61%को रिट्रेसमेन्टमा बजारले केही इन्गेजमेन्ट देखाएको छ, तर त्यसको रिजल्ट चाहिँ मैले अघि नै भने जस्तै 50% ब्रेकआउट हुनु पर्यो या यो धागावाला क्यान्डल चाहिँ इन्भ्यालिड हुनु पर्यो है। अब बजारमा अर्को एउटा सामान्य थ्योरी, बजार हाइयर हाई बन्यो अनि हाइयर लो बन्यो, हाइयर हाई बन्यो, अनि अहिलेसम्म बजार हाइयर लोमै छ। हाइयर हाई र हाइयर लोको श्रृङ्खला अहिलेसम्म जारी छ, तर यसलाई नै हाइयर लो मान्नको लागि त यहाँ एउटा ट्रफ त देखाइनु पर्यो नि त। यो चाहिँ पिक हो, यो चाहिँ ट्रफ हो टेक्निकल भाषामा, तर यो ट्रफ हो भन्नको लागि त अलिकति सिग्निफिकेन्ट वृद्धि त हुनु पर्यो नि त। मैले त्यो सिग्निफिकेन्ट वृद्धि भनेको चाहिँ यो धागावाला क्यान्डल इन्भ्यालिड हुनु पर्यो होइन। त्यो भएर यहाँ एउटा चुच्चो देखिएपछि मात्रै यसलाई चाहिँ ट्रफ मान्न सकिन्छ। अहिलेसम्म यो हाइयर लो पुष्टि भइ नसकेको अवस्था हो। त्यही भएर जतिले बढ्छ त्योभन्दा धेरै नै थोरैले घट्नु, अनि अलिकति आधाले घट्नु, अनि 61%ले घट्नुलाई चाहिँ एउटा सीमाको रूपमा प्राय हेरिन्छ। अब प्राइस र भोल्युम बिचमा चाहिँ कन्भर्जेन्स देख्न सकिन्छ। भोल्युम घट्दा, प्राइस घट्दा भोल्युम पनि घटेको छ। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो एकोहोरो मार्केट भएको हुनाले नर्मल कुरा पनि हो, किनकि बजारमा बेचेर आफूसँग नभएको स्टक पनि यसो बेच्न ट्राई गरौँ न त, घट्यो भने त घटिहाल्यो नि भन्ने किसिमको छैन। हामी सबैले चाहिँ किन्ने अनि बढेपछि बेच्ने भन्ने एङ्गलबाट हामीले बजार विश्लेषण गरिरहेको हुन्छौँ होइन, के अरे बजारमा लगानी गरिरहेको हुन्छौँ। त्यही भएर बजार घट्दा भोल्युम घट्नु स्वाभाविक हो। र एभरेज रिसेन्ट टाइमको एभरेजभन्दा चाहिँ तलै भोल्युम आइराखेको छ। त्यही भएर भोल्युम चाहिँ ड्राइअपको रेन्जमा पुग्न लाग्यो हो कि भनेर पनि एनालिसिस गर्न चाहिँ मिल्छ है, ड्राइअपको रेन्जमा गएको हो कि भनेर। अब एभरेजमा रिसेन्ट टाइममा आएको एभरेज भोल्युम त 1.75 नै हो होइन, 1.75 नै हो। अब अहिले यो 3 अर्बलाई नै ड्राई भएको भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ फेरि हामीले कुन रेन्जदेखिको लिन्छौँ भन्दा यो रेन्जलाई यदि मात्रै लिने हो भने चाहिँ यो ड्राई अप भएकै हो, तर पछिल्लो 2-3 महिनाको रेकर्ड हेर्ने हो भने चाहिँ फेरि भोल्युम ड्राई अप भएको भन्ने बित्तिकै चाहिँ 1.76 को एरियालाई चाहिँ ड्राई अप मान्न सकिन्छ होइन। त्यो अब आफ्नो रेन्जको कुरा भयो होइन। अब महत्त्वपूर्ण तल झर्दै जाँदाखेरिको एउटा एरिया भनेको चाहिँ सपोर्टको एरियाको रूपमा रहेको छ। अराउन्ड अब अहिलेलाई यो एरियादेखि यो एरियाको बिचमा यो महत्त्वपूर्ण एउटा योभन्दा अगाडि बढेको एरिया र अर्को एरिया भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ लगभग यही नै हो होइन। 1985देखि 2028सम्मको यो जुन रेन्ज छ यो चाहिँ एउटा स्ट्रङ एकुमुलेसन जोन रहेको छ। योभन्दा अगाडि धेरै पटक ठुला तथा संस्थागत लगानीकर्ताहरूले डिसिजन लिएको पोइन्ट हो होइन। अनि महत्त्वपूर्ण सप्लाई जोन यो भइहाल्यो, अनि महत्त्वपूर्ण अब इन्टायर बियरिसको यो एरिया भइहाल्यो होइन। ठ्याक्कै हामी अब यो साइडवेजको मिड लाइनको नजिक हामी छौँ भनौँ न। अहिले नै मिड लाइनमा चाहिँ बजार आइसकेका छैन। 1800देखि 2200को औसत व्याख्या गर्ने हो भने 2000को लाइन मिड लाइन हुन्छ। हामी 2100बाट भर्खर तल झर्या हुनाले मिड लाइनभन्दा अलिकति माथि छौँ है। प्रायः यो साइडवेजको बजारमा चाहिँ एउटा रेक्ट्याङ्गल प्याटर्न तपाईँले बुझ्नुभयो भने पनि धेरै नै सहयोगी हुन्छ जस्तो लाग्छ। प्रायः चाहिँ एरिया अफ भ्यालु भनेर एउटा छुट्याइन्छ कि यस्तो बेलामा चाहिँ। अनि यो चाहिँ एउटा डिमान्डको एरियामा किनेर सप्लाईको एरियामा बेचेर एकदमै सर्ट टर्मको टार्गेट राखेर सर्ट टर्म ट्रेडर हाबी हुन्छन् यस्तो बेलामा। अनि सर्ट टर्म ट्रेडर हाबी भइसकेपछि बजार माथितिर पनि टिक्दैन, तलतिर पनि टिक्दैन, बजार कन्सोलिडेसनमा जान्छ। अहिले चाहिँ त्यही भइराखेको छ। अब विभिन्न इन्डिकेटरहरू पनि छन् हामीसँग होइन। बोलिङ्गर ब्यान्डबाट म यहाँ बजार विश्लेषण गर्न चाहन्छु। अप्पर ब्यान्डलाई छोडिसकेको छ क्यान्डलले अप्पर ब्यान्डलाई माथितिर घचेट्न सकेन। मिडिल ब्यान्डले केही न केही रेस्पेक्ट गरिराखेको छ। अहिलेसम्म पनि मिडिल ब्यान्डले एउटा सपोर्टकै काम गरिराखेको छ। 20 दिनको औसत प्राइसलाई योभन्दा अगाडि पनि एक दिन टच गरेर अर्को दिन मिडिल ब्यान्डलाई रेस्पेक्ट गरेर बजार गएको हो।
अनि अप्पर ब्यान्ड त माथितिर जान सकेन, अहिले मिडल ब्यान्डमा प्रेसर छ, केही इन्गेज चाहिँ गरिराखेको छ। यदि यहाँ सपोर्ट लिएर बजार 2200 टच भयो र फेरि पनि अप्पर ब्यान्ड टच भयो भने नेक्स्ट एटेम्पमा चाहिँ अप्पर ब्यान्डलाई नै घचेट्न सक्ने सम्भावना हुन्छ। आरएसआई यदि हेर्नुहुन्छ भने 50 भन्दा माथि नै छ, 52.92 आजको आरएसआई रहेको छ। 50 भन्दा माथिको एरिया भनेको बुलिस एरिया नै हो। एमएसिडी हेर्नुहुन्छ भने बुलिस एरियामै छ, तर बाई सिग्नल पनि इन्भ्यालिड भएको छ, सेल सिग्नल अहिले चलिरहेछ। यो पनि एउटा सेल पनि इन्भ्यालिड भएको अवस्था हो। हामी अहिलेको यो इन्डिकेटरको प्याटर्न, प्राइस एक्सनको प्याटर्न हेर्ने हो भने योभन्दा अगाडिको योसँग ठ्याक्क मिल्छ। अब इतिहास दोहोरिन्छ कि क्रिएट हुन्छ भन्ने कुरा अहिलेसम्म चाहिँ दोहोरिराखेकै इतिहास छ आजको दिनसम्म होइन। हामी अब यही फेजमा हेर्ने हो भने हामी यहाँ छौँ भनौँ न, हामी यहाँ छौँ होइन। अब यो बेलामा भएका विभिन्न रिभर्सलको एटेम्प्टहरू पनि त्यति सिग्निफिकेन्ट रिजल्ट आजसम्म चाहिँ दिन सकेका छैन। अब यो जनवरी महिनाको अन्तिम साता, यो एउटा साता सकिसकेको छ, अब अर्को साता आउँदैछ 25 तारिक आज, 26 27 बिदा, 28 तारिकबाट बजार खुल्छ। फेरि अन्तिम साताको एउटा निर्णायक मोड पनि हामीले हेरौँ। पिभोट पोइन्ट हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि पिभोटमा सपोर्ट लिएको थियो। यो अहिलेको जनवरी महिनाको पिभोट भनेको चाहिँ 2018 रहेको छ। यो सर्ट टर्ममा चाहिँ अहिले गिरावट डिस्ट्रिब्युसन चलिराखेको कुरा स्पष्ट देख्न सकिन्छ। केही हङ्ग्री सेलरहरू हुन्छन् होइन, हङ्ग्री सेलरहरूलाई के हुन्छ भन्दा बजार अलिक पहिला पहिला चाहिँ बुल मार्केट, यो बियर मार्केटमा नबेचेकोमा पछुतो लाग्ने साथीहरू हुनुहुन्छ, अलिकति लस कभर भयो भने बजार छोडिदिन्थे भनेर बसिराख्नु भएको साथीहरू हुनुहुन्छ। एउटा ट्रान्जिसनल फेज चलिरहेछ कि बजारको, त्यसको चाहिँ एउटा चलिरहेछ होइन। डोजी क्यान्डल स्पष्ट रूपमा जनवरी महिनामा डोजी क्यान्डलको फर्मेसन भएको आजसम्म देखिन्छ। अब नेक्स्ट करेक्सन यदि मिडल ब्यान्डसम्म भयो भने, मिडल ब्यान्ड भनेको 1995 एरिया, जुन अघि नै मैले डेली टाइम फ्रेममा घट्दै जाँदाको सपोर्ट पनि हो, त्यो लेभलभन्दा माथि सस्टेन भयो भने चाहिँ यो एकदम राम्रो कुरा हो। बजार क्रमशः सुधार भइराखेको छ, यसमा तपाईहरुले पोर्टफोलियोमा पनि धेरै राहत महसुस गरिराख्नु भएको छ। एउटा समय थियो बजार चाहिँ 10 दिन घट्ने 2 दिन बढ्ने थियो, बिस्तारै आधा घट्ने आधा बढ्ने भयो, बिस्तारै अलिकति 60% बढ्ने 40% घट्ने भयो होइन। मिडल ब्यान्ड धेरै टाढाको कुरा थियो, पहिलो पटक मिडल ब्यान्डको नजिक पुग्यो बजार जनवरीमा 2023मा, त्यसपछि अर्को मिडल ब्यान्डमा ठोक्कियो यो जुन महिनामा, मिडल ब्यान्ड तोडियो डिसेम्बरमा र अप्पर ब्यान्डमा ठोक्कियो होइन। अब रिभर्सलको एटेम्प्टहरू त गरिराखेको छ र त्यो पुष्टि भइराखेको छ नि। बस हामीले हिजो के भयो आज के भयो भनेर धेरै नै अलिकति बजारमा अलिकति बढी नै हामीले त्यो एक किसिमले हतार गऱ्यौँ भने मात्रै अलिकति निराशाजनक कुराहरू यहाँ गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ बजारले स्वाभाविक लयमै चलिरहेछ जस्तो लाग्छ होइन। किनकि जसरी एउटा सध्य मान्छे अचानक बिरामी हुन सक्छ, जसरी बुलबाट बियर अचानक आउन सक्छ, बियरबाट बुल अचानक जान सक्दैन कि केही त्यहाँ शक्ति सञ्चय आवश्यक हुन्छ। बिरामी मान्छे अचानक निको हुँदैन नि, हो त्यस्तै। त्यही भएर यो बेलामा चाहिँ अलिकति कन्फ्युजिङ ट्रेन्डहरू चाहिँ स्वाभाविक हिसाबले नै आउँछ। अब टेक्निकल्ली सर्ट टर्म र लङ टर्मको कुराहरू गर्नुपर्दाखेरि लङ टर्म हामी बुलिसको एउटा स्टार्टिङ, यो फेरि नेप्से एनालिसिस गरिरहेको छु, यो ख्याल गर्नुहोला। नेप्सेमा साइडवेज हुनु भनेको आधा स्टकमा बुल र आधा स्टकमा बियर हुनु हो। अनि तपाईँलाई अर्को पनि कुरा भनौँ, 2020 को जस्तो कोरोना कालको जस्तो ठाडो बुल पनि देख्न नपाइएला कि, किनभने कम्पनी धेरै छन्, लगानीकर्ता त्यही अनुसार बढेका छैनन् होइन। किन त्यस्तो भयो भन्दाखेरि अहिले अर्थतन्त्रको सबै सूचकहरू चाहिँ सामान्य तरिकाले चलिराखेकै छन्। सेयर बजारमा प्योर सेयर बजारका लगानीकर्ता बाहेक अरूको पैसा चाहिँ आएको छैन, जबकि पहिला चाहिँ एकदम पार्ट टाइमरहरूको चाहिँ ज्यादा पैसा आएको थियो होइन। डक्टर के अरे यतापट्टि यो इभन किसानहरूदेखि लिएर इभन व्यापारीदेखि इभन साना ठुला धेरैलाई चाहिँ सेयर बजारले welcome गर्यो नि त। त्यो सिनारियो अहिले नभएको हुनाले नेप्से साइडवेजमा भन्नुको अर्थ आधा बुल र आधा बियर हो। बिस्तारै यो सङ्ख्या बढ्दै जाने अनि एउटा सफ्ट खालको बुल आउन सक्ने सम्भावना यस्तो अवस्थामा चाहिँ मैले विश्लेषण गरेको छु। यो 2012 टाइपको के जस्तै यही टाइम फ्रेममा हेर्दाखेरि चाहिँ जुम रेसियोलाई यही तरिकाले राख्दाखेरि तपाईँले एउटा इन्फो लाइन लिनु होइन, यो टाइपले अराउन्ड भनौँ न, अब यो कोणको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब यो रेटमा हेर्दा 18 डिग्रीको देखियो होइन। अब यतापट्टि चाहिँ 2020को हेर्दाखेरि चाहिँ फेरि 53 डिग्रीको छ भन्नाले ट्रिपल स्ट्रेन्थ भएको बुल आएको थियो भने मलाई लाग्छ कि यही रेटमा भन्ने हो भने लगभग यही सिनारियो यो आगामी बुलमा हुनसक्छ। त्यो चाहिँ कतिपय स्टकमा निराशाजनक अवस्था हुनसक्छ, कतिपय स्टकमा बुलै नआउन पर्ने हुनसक्छ। यति ठाडो बुल आउँदा त कति स्टकमा बुल आएन, यहाँहरूलाई याद छ होइन। त्यो किसिमको सिनारियो मैले भोलिको दिनहरूमा हुनसक्छ सफ्ट खालको। अब डिमान्डलाई एकदमै एग्रेसिभ बनाउने केही पोलिसी लेभलमा चेन्ज भयो भने मात्रै ती कुराहरू ठाडो बुलको सम्भावना होला। अब लगानीकर्ताहरूलाई मैले अहिले यो मेरो साइडबाट टेक्निकली फन्डामेन्टली निष्कर्ष दिनुपर्दाखेरि चाहिँ सर्ट टर्मको लागि अब 7 दिनदेखि बजार झरिरहेछ। मैले पहिलो दोस्रो तेस्रो दिनको गिरावटमा त्यो अब बजार घट्छ बढ्छ भनेर प्रिडिक्सन नगरिकन सेल एउटा विकल्प हुनसक्छ। किनभने एउटा अलिकति लस कभर भयो, प्रोफिट बुक भयो, त्यो कुरा अब सधैँ त 7 दिन झरिसक्यो, सधैँ सेल सेल भन्ने बारे रिभर्सलको एटेम्प भइरहेछ बजारमा, हायर आएर हायर लोको श्रृङ्खला जारी छ। त सेलिङ एउटा पर्टिकुलर टाइम फ्रेममा एउटा पर्टिकुलर 2-3 दिनको लागि मात्रै त्यो एउटा विकल्पको रूपमा रहन सक्छ। भोलि बुल मार्केटमा पनि त्यही हो कि सेलिङ भनेको क्विक डिसिजन नै आवश्यक हुन्छ कि। अनि दोस्रो विकल्प फन्डामेन्टली राम्रा कम्पनीहरू एकोमुलेट गर्दै जाने, जहाँ स्विङको पनि सम्भावना होस् र फन्डामेन्टली पनि राम्रा कम्पनी होस्। यो निराशाजनक एउटा साइडवेजमा पनि पोर्टफोलियोमा चाहिँ केही किताहरू थपियो, केही ब्याङ्क अकाउन्टमा केही पैसा चाहिँ क्रेडिट भयो भने राम्रो कुरा भयो नि त होइन। त्यो एउटा। अनि तेस्रो विकल्प चाहिँ अब होइन यो साइडवेजमा पनि अलिकति केही स्विङ दिने आउँछ कि कुनै सेक्टरमा होइन, तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ तर एकदम नन बेटावाला एकदम स्विङ दिने मात्रै के अरे फन्डामेन्टली मात्रै हेरेर लगानी गर्नुभएको छ भने र तपाईँ स्विङ प्रेमी हुनुहुन्छ भने यो अप ट्रेन्डमा चाहिँ बेचेर अनि डाउन ट्रेन्डमा चाहिँ त्यो स्विङवाला स्टकमा चाहिँ सिफ्ट गर्ने एउटा रिस्की उपाय हुनसक्छ होइन। त्योभन्दा बाहेक चाहिँ अरू अनि अहिलेको गिरावट तपाईँलाई हुन्छ जस्तो लाग्छ भने ठिक छ त, फन्डामेन्टली राम्रो अनि नन बेटावालामा सिफ्ट गर्न सक्नुहुने भयो होइन। तर त्यो चाहिँ अब क्यारेक्टरको कुरा हो कि बजार बढ्दा धेरैले बढ्ने, घट्दा थोरैले घट्ने, त्यस्तो बेलामा चाहिँ पोर्टफोलियो चलाइराख्नुपर्छ। चलाउनु भनेको रिस्की काम हो। सर्ट टर्म एङ्गलबाट बजार हेर्नुहुन्छ भने ती विकल्प हुन सक्छन् भने लङ टर्मबाट हेर्नुहुन्छ भने त हरेक गिरावटमा तपाईँले बाइङ अवसर खोज्नुपर्ने हुन्छ। अहिले बजार यस्तो अवस्थामा छ र त हामीले बायरको के अरे सेलरको एङ्गलबाट बजार विश्लेषण गरिरहेछौँ। भोलि बजार एक दिन यस्तो पनि सिनारियो आउन सक्छ जहाँ हामी सेलरको एङ्गलबाट बजार विश्लेषण गर्नुपर्ने दिन आउन सक्छ होइन। त्यो सबै ट्रेन्डको कुरा हो, त्यो सबै सिचुएसनको कुरा हो होइन। केही कुराको पनि यहाँ स्ट्यान्डर्ड भ्यालु हुँदैन। त्यो एउटा कुरा आज सिक्नुभयो बुल मार्केटमा त्यही फ्रुटफुल हुन्छ, आज एउटा कुरा सिक्नुभयो त्यही कुरा बियरमा फ्रुटफुल नहुन सक्छ होइन। त्यो चाहिँ हामीले सिचुएसनल भएर सोच्नुपर्ने हुन्छ। बजारलाई प्रभावित पार्ने त्यस्तो न्युजहरू खासै केही पनि छैन होइन। सरकारले 2081 91को दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अघि बढाउने भनेर निर्णय गरेको छ। यस्ता कार्यक्रमहरू चाहिँ मलाई चाहिँ लोकसेवा आयोग पढ्नेहरूको लागि मात्रै फ्रुटफुल हुन्छ जस्तो लाग्छ होइन। अब 16औं योजनाको दस्तावेज अनि त्यसपछि यो कुराहरू संविधानमा भएको त्यो राज्यका नीति निर्देशक सिद्धान्त होइन, यो अनुसार देशमा कार्यान्वयन भएको भए त यहाँ के के भइसक्थ्यो है। अब के गर्ने, यस्तै छ। अर्को अब बजारलाई प्रभावित पार्ने त्यस्तो न्युजहरू नै चाहिँ छैन। यहाँ एउटा चुक्ता पुँजी कम भएका र प्रतिफलविहीन कम्पनीहरूले धेरै मूल्य पाउने अवस्थाको अन्त्य कहिले होला भनेर एउटा मेरो लगानीमा आर्टिकल आएको रहेछ। यो भनेको चाहिँ बजारमा चाहिँ के हुन्छ भन्दा एउटा चक्र बन्छ कि यसको। अब यो पुरा जवाफ यहाँ मैले के लेखेको छ मैले यहाँ पढाएको छैन होइन, सुभाष निरौला सरको आर्टिकल रहेछ। अब यहाँ के लेखेको छैन मैले पढाएको छैन, यो भिडियो पछि पढौँला। मलाई के लाग्छ भन्दा एउटा दुष्चक्र बन्छ क्या। अब यसलाई दुष्चक्र पनि नभनौँ, चक्र भनौँ। कुनै पनि एउटा अपरेटरले एउटा स्टक किन्छ, त्यसपछि बजार बढिदिन्छ। त्यो बढेको देखेर पब्लिक पनि त्यहाँ जान्छ, त्यो पब्लिक त्यहाँ गएपछि झन् बढ्छ, झन् बढेपछि झन् अन्तबाट पनि मान्छे त्यहाँ जान्छ कि। त्यो भइसकेपछि के हुन्छ, त्यहाँ एउटा चक्र बन्छ र त्यो चक्र नतोडिएसम्म त्यहाँ चाहिँ के हुन्छ, यो दृश्य देखि नै रहन्छ। र फन्डामेन्टल मात्रै एउटा प्राइसको तत्त्व होइन, मैले त लगातार भन्दै आएको छु, फन्डामेन्टल मात्रै प्राइसको निर्धारक तत्त्व होइन, होइन। त्यसको चाहिँ अरू अरू भ्यालु हुन्छ, डिमान्ड र सप्लाईलाई प्रभावित पार्ने अरू भ्यालुहरू हुन्छ। बजारमा टिएमएसमा लगानीकर्ताले गरेको एक्टिभिटिजलाई चाहिँ हामीले नर्मल्ली रेस्पेक्ट गर्नुपर्छ, होइन। अनि गभर्नरज्यूको एउटा राम्रो भनाइ आएको छ, ब्याङ्कहरूको नाफा घटेकोमा चिन्ता गर्नुपर्ने अवस्था छैन, प्रोभिजनिङको कारणले प्रोफिट घटेको हो, पछि रिकभरी हुन्छ भनेर भन्नाले, यो चाहिँ कस्तो हो भन्दाखेरि, सेयर बजारमा पनि ब्याङ्कको रिपोर्टले ज्यादा असर गर्छ, तर यो हाइड्रोको रिपोर्टले ज्यादा असर नगर्ने रहेछ, होइन। त्यो भएको हुनाले यतातिर चाहिँ लगानीकर्ताहरू पनि अलिकति सचेत हुनुपर्छ, किनकि तपाईँ अति नै डराएको बेलैमा हो कि तपाईँबाट कित्ता खोसिने र त्यही चाहिँ तपाईँको लागि अभिशाप बन्छ। योबाट अलिकति ख्याल गर्नुहोला। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।